2D transformation पढेको थियौँ, याद छ हैन तिमीलाई?
याद छ सर।
आजको क्लासमा हामी 3D ट्रान्सफर्मेसनको बारेमा कुरा गर्छौँ, किनकि अस्तिको क्लासमा हामीले 3D object representation गर्यौँ, how 3D object is represented भनेर कुरा गरेछौँ। अब चाहिँ कुनै पनि 3D अब्जेक्टलाई ट्रान्सफर्म गर्नु पर्यो भने how we transform it, त्यसको बारेमा हामी सुरुमा कुरा गर्छौँ। ट्रान्सफर्मेसन फेरि रिपिट हुन्छ भन्दा पनि भयो, मात्र फरक के हो भने 2D ट्रान्सफर्मेसनमा दुईटा डाइमेन्सन थियो, एक्स र वाइ। यसमा तिनवटा डाइमेन्सन हुन्छ, एक्स वाइ जेड। र त्यो जति पनि रिलेसन्सहरू हामीले पढेको छौँ 2D ट्रान्सफर्मेसनमा, त्यही रिलेसन जस्ताको तस्तै, कुनै कुनै ट्रान्सफर्मेसनमा त जस्ताको तस्तै एउटा मात्रै एक्सिस थपिएर त्यो रिलेसन बन्छ भने कुनै कुनैमा चाहिँ केही केही कुराहरू चेन्जेसहरू आउँछ। जस्तो मैले केही रिलेसन्सहरू तिमीलाई लेख्न चाहेँ, त्यो रिलेसन लेख्यो भने तिमीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। ओके, एकैछिन ल, यो मेरो स्क्रिन मैले देखिरहेको छुइनँ, अलिकति बढी उज्यालो भएछ, पक्का म बन्द गर्छु ल ढोका। ओके, हामीले पढेको ट्रान्सफर्मेसन के के पो थियो बिर्सिसक्यौँ मैले, तिमीहरूले सम्झा होला नि।
Translation, rotation, scaling
अनि
अनि अर्को भनेको रिफ्लेक्सन।
ओके ठिक छ, अनि अर्को एउटा छ होला,
अर्को पनि छ सर एउटा
Coordinate.
Shearing.
Yes, thank you. 3D ट्रान्सलेसनको कुरा गरौँ। ट्रान्सलेसन चाहिँ त्यस्तो चिज हो जो चाहिँ एउटा मात्रै एक्सिस थपिएर त्यो रिलेसन ठ्याक्कै हुबहु जस्ताको तस्तै छ। तिमीले टु डाइमेन्सनमा एक्स ड्यास क्यालकुलेट गर्दा के गर्थ्यौ भन्दाखेरि एक्स प्लस टिएक्स गर्थ्यौ, why dash calculate गर्दाखेरि वाइ प्लस टिवाई क्यालकुलेट गर्थ्यौ। ट्रान्सलेट गर्नु पर्यो भने एउटा एक्सिस थपियो र एक्ज्याक्टली सेम कुरा ट्रान्सलेसनको भ्यालु यहाँ थपिने भयो। एक्स ड्यास भनेको x plus TX, Y dash भनेको वाइ प्लस टिवाई, जेड ड्यास भनेको जेड प्लस टिजेड। अब यसलाई पनि हामी होमोजेनियस फर्ममा लेख्छौँ। होमोजेनियस फर्ममा लेख्दाखेरि चाहिँ किनकि यो त एडिटिभ नेचरको हुन्छ, हामीलाई नेचर एउटै बनाउनको लागि होइन, हामीलाई यो कुरा थाहा भइसकेको छ नि त। होमोजेनियस सिस्टममा लेख्दाखेरि
यसमा त वान हटाउनु पर्छ होला नि सर, पहिलाको।
के चाहिँ
पहिला जुन हामी वान लेख्थ्यौँ नि सर, त्यो रिमुभ गरिदिने हो सर, त्यसको ठाउँमा जेड।
होइन नि, कहाँ रिमुभ गर्नु, 4x4 बनाउने हो, 4x4 matrix.
होइन होइन, रिपिटेड।
ए।
रिमुभ गरेर त मिल्दै मिल्दैन नि, 4x4 matrix बनाउने हो होमोजेनियस मेट्रिक्सको। भनेको ट्रान्सलेसनको होमोजेनियस मेट्रिक्स के हुन्छ, म होमोजेनियस मेट्रिक्स सिधै लेख्छु ल, 1 0 0 0 होइन sorry TX 0 1 0 TY 0 0 0 sorry 1 TZ अनि 0 0 0 1।
1 TZ 0 0 0 1।
यस, अब यो तिमीलाई सजिलो लाग्छ किनकि यो तिमीले पहिले गरिसकेको छौ, पहिले गरिसकेको कामलाई तिमीलाई केही प्रब्लम हुँदैन होला जस्तो लाग्छ मलाई। लेख्न सकिन्छ होला होइन? सकिनुपर्ने हो, सकिनुपर्ने। अलिकति ट्रिक पनि युज गर्न थालेको छु आजभोलि त मैले है, यहाँनिर अलिकति छिटो नै हुन्छ यो। अब यहाँनिर चाहिँ अलिकति ठाउँ दिएन यसले।
यो जुम it चाहिँ दामीको छ कि सर? यो
बुझिनँ के भन्यौ?
जुम it एकदम दामी छ कि एप्लिकेसन
एप्लिकेसन दामी छ भन्नाले?
चलाउनलाई, बुझाउनलाई।
हो त, यो त मैले यो के अरे अनलाइन क्लास सुरु भएपछि नै थाहा पाएको एप्लिकेसन हो। यस के गरेर पढाउने होला भन्ने लाग्थ्यो पहिले होइन, त्यो कति सजिलो भएको छ के, धेरै नै सजिलो भएको छ। त्यसैले यो मेट्रिक्स फर्ममा हामीले यसरी लेख्न सकिहाल्छौँ, यो हामीले लेख्न जानेको कुरा। अब स्केलिङमा जाउँ। म स्केलिङको चाहिँ ठ्याक्कै यो पनि हुबहु नै छ खासमा, 3D scaling, scaling about origin, यसको दुइटै कुरा आउँछ, अबाउट ओरिजिन र अबाउट आर्बिट्रेरी पोइन्टकै कुरा आउँछ। एउटा अबाउट ओरिजिनको कुरा आउँछ, एउटा यो चाहिँ तिमीलाई असाइन गर्न आँट्दैछु ल अहिले, तिमीले लेख्छौ मलाई पठाउँछौ। होमोजेनियस फर्म चाहिँ म रिलेसनमा आफै लेखिदिन्छु। आर्बिट्रेरी पोइन्ट, आर्बिट्रेरी पोइन्ट भनेको यसमा तिनवटा है, एक्ससी, वाइसी र जेडसी, किनकि थ्री डाइमेन्सन भएपछि हामीसँग आर्बिट्रेरी पोइन्ट पनि तिम्रो एक्सटेन्ड भयो।
अब तिमीले 3D scaling गर्दाखेरि अबाउट ओरिजिनको केसमा तिमीले लेख्ने रिलेसन भनेको तिमीले मलाई भन न, म सुन्छु र लेखिदिन्छु यहाँ, भन त सुनौँ। के हुन्छ अबाउट ओरिजिन है, मैले मार्कअप गरेको छु माथि, एक्स इन्टु एसएक्स होला हो।
ओरिजिनमा
Why dash भनेको y into SY, thank you.
Y into XY
Z dash भनेको Z into
Z SZ.
S.
S. Relation भनेको चाहिँ याद गर्ने भनेको त्यो अप्लाई गरेर हो। तिमीले यसको प्रोग्राम लेख्नु राम्रो हुन्छ, अप्लाई गर, 3D अब्जेक्ट्सहरूलाई ट्रान्सफर्म गर। 3D अब्जेक्ट्सहरू बनाउनलाई त्यत्रो समस्या हुँदैन। 3D object बनाउनलाई त्यो जावामा त तिम्रोसँग लाइब्रेरी नै अभाइलेबल छ, अब्जेक्ट सिधै क्रिएट हुन्छ, त्यो त्यत्रो समस्यै हुँदैन कि जावामा तिमीले काम गर्दाखेरि चाहिँ। अब प्रोग्राम त्यही भएर लेख्ने बानी गर्नुपर्छ है, प्रोग्राम लेख्यो भने सजिलो हुन्छ। अब अबाउट आर्बिट्रेरी पोइन्ट भयो भने यही कुरालाई कसरी लेख्न सकिन्छ? अबाउट आर्बिट्रेरी पोइन्ट जस्तो माथिकोमा मार्कअप गर्छु ल म यहाँनिर। अबाउट आर्बिट्रेरी पोइन्ट यसलाई हामीले लेख्दैछौँ ल। अब अबाउट आर्बिट्रेरी पोइन्ट यसको होमोजेनियस तिमीले लेख्छौ, मैले रिलेसन मात्र लेख्न खोजेको। अबाउट आर्बिट्रेरी पोइन्ट छ भने के हुन्छ? एक्स ड्यास भनेको ल भन त, मैले तिमीलाई सम्झिने तरिका भनेको थिएँ जस्तो लाग्छ।
XC plus X
त्यो बिर्सिसकेँ नि।
सिम्पल छ, XC plus X minus XC into SX. यो जहाँ जहाँ तिम्रो यक्स आउँछ त्यो यक्सको ठाउँमा एक्स माइनस एक्सी गरिदिने त हो नि, अनि यक्स सेन्टर यसमा जोड्ने हो। वाइ ड्यासको लागि पनि सेम रिलेसन छ हेर,
ए,
बच्चामा पढेको मलाई अहिलेसम्म याद छ। अब तिमीहरू चाहिँ मलाई यो भिजुअलाइज हुँदाखेरि मैले ब्याचलरमा पढेको भनेर कहिले सम्झिँदै सम्झिन्न, मैले त त्यो क्लास 9मा पढेँ भनेर सम्झिन्छु।
Y minus YC.
Y minus YC into SY.
SY.
Z dash भनेको ZC plus Z minus ZC into SZ.
Z minus SZ.
हरेक लेभलमा गएर फेरि नयाँ नयाँ कुरा पढ्दाखेरि पनि नयाँ कुरा आउँछ। यो पुरानो कुरा त हरेक लेभलमा पढेकै होइन नि, यो त पहिले पढेकै कुरा त हो नि। पहिले पढेको कुरालाई हामीले यहाँनिर कसरी आउँछ यो रिलेसन भन्ने कुरा पनि हामीले हेरिसकेको छौँ। अबाउट आर्बिट्रेरी पोइन्ट कसरी निस्किन्छ भन्ने पनि हेरिसकेको छौँ नि होइन? अस्ति हेरे जस्तो लाग्छ मलाई,
छ सर।
किनकि एउटा डेरिभेसन नै गरेको थिएँ जस्तो लाग्छ मलाई। मैले त्यसको भिडियो पनि अपलोड गरेको छु कि छैन मलाई थाहा भएन, एक्चुअली चेक गर है, कति भिडियोहरू अपलोड भएको छैन भने त्यो म हेर्छु। त्यो कति क्लासहरू रेकर्डिङ गरेर त्यत्तिकै त्यो डाउनलोड गर्न पनि बिर्सेको हुनसक्छ कहिलेकाहीँ, थाहा छैन त्यो। त्यही भएर त्यो जानकारी गराऊ मलाई, कुनै भिडियो भेटेनौ भने। प्लेलिस्ट बनाइरहेको थियो हाम्रो बाबुलालले, प्लेलिस्ट सबैको बनाइदिएकै होला होइन, सबै एड गरेकै होला नयाँ आएको भिडियोहरू, कुनै छुटेको छ भने त्यो भन्नु है मलाई। ओके, यसको होमोजेनियस फर्ममा लेखेर मलाई पठाउ न यो दुइटैलाई अहिले तत्काल। 5 मिनटमा सकिन्छ? सकिन्छ होला, 5 मिनटमा पठाउनु होला यो दुइटैलाई। यो त एकैछिनमा हुन्छ, यो चाहिँ अलिकति सोच्नुपर्ने छ, गर्छौ होला त्यही पनि। 5 मिनट, 7:48 भएछ, 7:55, ल 7:54सम्मको समय दिएँ मैले। मिटिङ च्याटमा राखेको छु ल, यो मैले लेखेको रिलेसन त्यहाँबाट एक्सेस गर्न सक्छौ, अथवा म आफै स्क्रिन सेयरै गरौँ यहाँबाट। ल ल त अल्छी नगरिकन
सर, यो के गर्ने होला?
त्यसको होमोजेनियस म्याट्रिक्स फर्ममा लेख्ने त्यो दुइटै रिलेसनलाई मैले जसरी ट्रान्सलेसनको लेखिदिएको छु त्यसरी नै स्केलिङको लेख्नुहोस्।
मेन कुरा भनेको याद गर, 3D ट्रान्सफर्मेसनमा 4x4 homogeneous म्याट्रिक्सले रिप्रेजेन्ट गरिन्छ। यो कुरा त एउटा डाइमेन्सन एक्सटेन्सन भएको जस्तो देखिन्छ, तर त्यो डाइमेन्सन एक्सटेन्सन भएको होइन, होमोजेनियस कोफिसियन्टको कारणले गर्दा एउटा भ्याल्यु इन्क्रिज भएको, किनकि हामीले सबैलाई मल्टिप्लिकेटिभ नेचरमा कन्भर्ट गर्दैछौँ नि त। हामी सबै ट्रान्सफर्मेसन्सलाई होमोजेनियस भनेको सबैलाई एउटै सिङ्गल इन्टरफेसमा लिएर आएको त हो नि, सबैलाई एउटै नेचरमा कन्भर्ट गरेको हो। त्यो एउटा एडिटिभ नेचरको ट्रान्सलेसनलाई मल्टिप्लिकेटिभ बनायौँ, मल्टिप्लिकेटिभ नेचरको स्केलिङ त मल्टिप्लिकेटिभ नै भइहाल्यो, मल्टिप्लिकेटिभ प्लस एडिटिभ नेचरको रोटेसन पनि तिम्रो मल्टिप्लिकेटिभमै आयो। ओके, बाबुलालको आइपुग्यो। बत्ती बालेर बसेको छौ?
हो सर।
ओके, एसएक्स एसवाई एसजेड ठिक छ। त्यो जुन तिमीले रिलेसन निकाल्यौ नि, त्यो माइनस बाहिर राखेर भित्र अब एसएक्स माइनस वान लेख्नुको सट्टा वान माइनस एसएक्स लेखेर त्यो माइनस हटाए हुन्न?
के भन्नु सर?
त्यो माइनस जुन बाहिर कमन लियो नि, त्यो माइनसलाई चाहिँ बरु भित्रै मल्टिप्लाई गरिदिएर वान माइनस एसएक्स बनाए हुन्न भनेको।
ए हुन्छ हुन्छ सर, एक्सी कमन।
त्यसो गर न, त्यसो गर न, अलिक क्लिन देखिन्छ,
ए हुन्छ हुन्छ।
किनकि सम्झिन पनि त सजिलो चाहियो नि, होइन र?
हो सर।
त्यसैले त्यसरी लेख न। त्यो ठिक छ, मिलेछ, त्यो प्रब्लम छैन, तर त्यो एक्सप्रेसनलाई त्यसरी लेख्यो भने राम्रो हुन्छ कि भन्ने हो मेरो धारणा।
त्यहाँ यताउता गरिदिने सर त्यही।
होइन, ठिक छ, मिलाउन त्यति गरे भइहाल्छ नि, माइनसले मल्टिप्लाई गर्ने त्यही त मिलिहाल्यो नि कुरो। अरू कसैको आउँदैछ? यो अल्छी नगरौँ न हौ, अल्छी नगरौँ, यो एकैछिनमा गर्ने कामलाई धेरै समय नलगाउँ। सिकन्दरजी के छ अहिले त युरोकप सियुरोकप पनि छैन होला बिहान?
छैन सर।
राति बस्यो क्या रातभरि?
राति एउटा गेम त हेरेको सर।
9:45को?
हो सर।
ओके, त ठिक छ, प्रेजेन्स राम्रो छ, 8जना त देख्न पाएँ। कोही अरू कसैले पठाएन, केही समस्या भएको हो कि के हो? समय त सक्यो, मैले दिएको समय मैले गर्नुपर्ने हो र?
त्यो पनि भनिदेऊ न। अस्ति एउटा विद्यार्थीले भन्थ्यो, सर क्वेसन सोधेको हो कि एक्सप्लेन गरेको है थाहा भएन भन्थ्यो। अनि म चाहिँ अनि प्रश्न चिन्ह भन्न थालेको थिएँ कि। त्यही भएर यो अनलाइनमा चाहिँ अब यो हुन्छ नि, कहिलेकाहीँ नेटवर्क उसको साइडमा नेटवर्क समस्या भयो भने पनि त्यस्तो हुने रहेछ कि। एउटाको त आयो सागरजी, अर्को? यस, तिमीले पनि जुमिट युज गर्न थालेको? यस,
प्र्याक्टिस गरिरहेको रहेछ त्यो।
ठिक छ, राम्रो कुरा हो, किनकि यो हामीलाई चाहिन्छ नै, यो आवश्यक कुरा हो। प्रेजेन्ट गर्दाखेरि पनि, प्रेजेन्टेसन गर्दा पनि कहिलेकाहीँ मार्कअप गर्नलाई साह्रै राम्रो छ कि यो।
हजुर सर।
जुनसुकै स्क्रिनलाई मार्कअप गर्न सकिन्छ, स्क्रिनसट लिन सकिन्छ, कति सजिलै स्क्रिनसट लिन सकिन्छ, त्यो स्क्रिनलाई सेभ गर्न सकिन्छ आफूले कोरेको स्क्रिनलाई। मलाई यसमा एउटा कुरा चाहिँ अभाव खड्किरहेछ, त्यो पनि भए चाहिँ साह्रै खतरा हुन्थ्यो। डिजिटल लजिकको गेट्सहरू पनि भए चाहिँ साह्रै राम्रो हुन्थ्यो। यो म त्यो जुमिटलाई चाहिँ अलिकति उ गर्नु छ, के अरे रिक्वेस्ट गर्नु छ, त्यो कुरा त्यो गरेको छैन। अर्को गर्न सकिएन हो। ओके, म यही स्क्रिनमा गरिदिन्छु ल। यो हाम्रो सागरजीले पठाउनु भएको छ, मलाई अलिक सजिलो भयो होइन, म यसैमा काम गरिदिन्छु। जस्तो तिमीलाई जुन रिलेसन दिएको थियो, यो रिलेसनको त अब उसले गरिसकेको छ, तैपनि यो रिलेसन के को हो भन्ने कुरा देखाउनको लागि मात्रै लेखेको। एक्स ड्यास भनेको एक्स इन्टु एसएक्सको यो भयो, why dash भनेको Y into SY, Y into SY, अनि जेड ड्यास भनेको जेड इन्टु एसजेड। यो रिलेसनको त उसले लेखिदियो। अब हामीलाई अबाउट आर्बिट्रेरी पोइन्ट छ भने हाम्रो रिलेसन के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो रिलेसन हामीलाई थाहा छ। यसमा एक्स ड्यास भनेको एक्सी लेख्दाखेरि यसरी लेखेको, XC plus X minus XC into SX। अब होमोजेनियस फर्ममा लेख्दाखेरि एउटा कुरा के ख्याल गर भने सधैँ तिमीले यो जुन हामीसँग भएको जुन एक्सप्रेसन छ, यो एक्सप्रेसनमा भेरिएबल टर्म र कन्सट्यान्ट टर्मलाई छुट्याउनु पर्छ क्या। तिमीले कुन कुन भेरिएबल टर्म हो, कुन कुन कन्सट्यान्ट टर्म हो त चिन्नुपर्छ तिमीले, चिनिन्छ जस्तो लाग्छ मलाई। सिम्पल छ हेर, यसमा भेरिएबल भनेको एक्स मात्रै हो, यो एक्सी पनि कन्सट्यान्ट हो, एसएक्स पनि कन्सट्यान्ट हो। किन कन्सट्यान्ट भनेको भने इन the sense कुनै पनि अब्जेक्टलाई मैले ट्रान्सफर्म गर्नु छ, जस्तो स्केल गर्नु छ भने स्केल गर्दाखेरि स्केल फ्याक्टर भनेको यो अब्जेक्टको जति पनि पिक्सेल्सहरू छ, यो पिक्सेलहरूमा त जहिले पनि स्केल फ्याक्टरको भ्यालु त त्यही नै हुन्छ, अनि यो आर्बिट्रेरी पोइन्टको पनि भ्यालु त्यही नै हुन्छ। फरक के मात्रै हुन्छ भने यो अब्जेक्टको यो कोअर्डिनेट चेन्ज हुने हो नि त, यो कोअर्डिनेट, यो कोअर्डिनेट अथवा यो कोअर्डिनेट जे भनौँ, कोअर्डिनेट मात्रै चेन्ज हुने हो नि। कोअर्डिनेट चेन्ज हुने भनेको यक्स चेन्ज हुने हो, हो कि हो नि है। देखिरहेको छु मेरो स्क्रिन?
हस्।
त्यसैले यसलाई कन्भर्ट गर्ने हो कि सबैभन्दा सुरुमा कन्भर्ट गर्ने हो। कन्भर्ट गर्दाखेरि तिमीले के गर्छौ भन्दा भेरिएबल टर्म र कन्सट्यान्ट टर्म छुट्याउँदा एक्स ड्यास भनेको कति आउँछ हेर त, एक्सी एक्सी त्यहाँ दुई ठाउँमा छ, त्यसलाई अब तिमीले म एक स्टेप देखाइदिन्छु नि ल, यो हुन त सिधै गर्न खोजेको थिएँ, नगरौँ। X into SX sorry minus XC SX यस्तो हुन्छ। यो रिलेसनलाई मैले यसरी एक्सपान्ड गर्दाखेरि हुन्छ, डिस्ट्रिब्युटिभ ल अप्लाई गर्दाखेरि।
हुन्छ सर।
अब यहाँ हेर त, तिमीले भेरिएबल टर्म भएको पार्ट भनेको एक्स इन्टु एसएक्स, यो जुन हाम्रो अबाउट ओरिजिनको कन्सेप्ट हो, प्लस यसमा के जोड्नु पर्यो हेर त, एक्सी कमन लिँदेऊ, 1 माइनस एसएक्स हुन्छ, हुन्छ।
हुन्छ सर।
ओ यो रिलेसन काम आउँछ क्या। एक्स इन्टु एसएक्स भनेको त अघि तिमीले लेखेकै छौ, यो होमोजेनियस कोअर्डिनेटमा एसएक्स यहाँ लेख्ने बित्तिकै एक्स इन्टु एसएक्स भइहाल्छ। अब यो एक्सी 1 माइनस एसएक्सलाई कहाँ लेख्ने भन्दाखेरि यो एडिटिभ पार्ट भनेको जहिले पनि यो हो क्या, चौथो कोलम क्या यहाँनिर चाहिँ। यो तिनवटा कोलम भनेको यो एक्सको पार्ट, यो वाइलाई, यो जेडलाई छोडेको ठाउँ, तिनवटा कोलम। यो चौथो कोलम भनेको चाहिँ कसलाई छोडेको ठाउँ हो, यो होमोजेनियस कोफिसियन्टलाई छोडेको ठाउँ हो, र त्यो पार्ट भनेको एडिटिभ पार्ट हो यहाँनिर। त्यसैले यहाँनिर एडिटिभ पार्ट हामी यसरी लेख्न सक्छौँ। लेखौँ अब मेट्रिक्समा लेख्न के प्रब्लम भयो त, मेट्रिक्समा लेख्न सकिहालिन्छ, सेम कुरा हो। मैले एक्सको निकाले जस्तै वाइको जेडको तिमी निकाल्न सक्छौ, मैले अब सिधै लेखिदिन्छु, होमोजेनियस कोअर्डिनेट सिधै लेख्छु है त। SX 0 0, अनि मेरो यहाँ एडिटिभ पार्ट के आएको छ? XC 1 minus SX, यसरी लेखिदिने के।
FC.
यहाँ 0, यहाँ एसवाई होइन, अनि यहाँ 0 एसवाई, यहाँ एउटा स्पेस कम छोडेको छु मैले, अलिकति नराम्रो देखिने भयो, ठिकै छ ल, केही छैन, मैले स्पेस कम छोडेको छु कि, एउटा स्पेस कम छोडेर अलिकति नराम्रो भयो। यहाँनिर YC 1 minus SY 0 0 0, sorry SZ अगाडि लेख्नुपर्ने हुन्छ, नराम्रो देखिन्छ नभए, जेडसी अनि 1 माइनस एसजेड। फाइनल्ली होमोजेनियस कोएफिसिएन्टको पार्ट 0 0 1। ठिक छ, कसैलाई केही भन्नु छ यसमा? छैन होला। मेन कुरा भनेको एडिटिभ पार्ट बुझ्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मलाई लागेको चाहिँ। तिमीलाई के लाग्छ भन्ने कुरा चाहिँ त्यो तिमीले गर्दाखेरि तिम्रो एक्सपिरियन्स काउन्ट हुन्छ क्या, तिमी एक्सपिरियन्स गर्ने हो क्या, तिमीले तिम्रो आफ्नो एक्सपिरियन्स काउन्ट हुन्छ क्या जस्तो लाग्छ मलाई। त्यही भएर हामी मेट्रिक्स यसरी लेख्न सक्छौँ। सकिन्छ है लेख्न? सकिन्छ है?
सकिन्छ।
सकिन्छ।
ओके, अलिकति थोरै बोल्ने कोसिस गरौँ न। सागरजीको केही समस्या भएको थियो? एउटा त गरेको थियो, अर्को किन नगरेको भन्ने कुरा।
होइन सर, यसमा अलिकति प्र्याक्टिस नभएर सर लेख्न टाइम लागिरहेको थियो।
लोकसराजी
सेकेन्डको मात्र अलिक प्रब्लम भएको थियो, मिल्यो सर।
अब थाहा पायो, अब तिमीलाई रोटेसनमा सजिलो हुन्छ। सुन, रोटेसनको कुरा गरौँ। 3D rotation. 3D रोटेसनमा चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा आउँछ। अब यसको लागि चाहिँ तिमीलाई रोटेट गर्दाखेरि तिमी चाहिँ के गर्छौ भन्दाखेरि, रोटेसन भनेको त तिम्रो एउटा बाउन्ड्रीबाट अर्को बाउन्ड्रीमा जाने भयो, एउटा प्लेनबाट अर्को प्लेनमा जाने भयो। किनकि 3D को कुरा गर्दाखेरि त तिमीसँग एक्स वाईको कुरा गरिरहँदाखेरि चाहिँ यहाँ जेड पनि थपियो अब, होइन?
हो, प्लेन बन्यो एउटा।
अब प्लेन भयो। तिमीले रोटेसन गर्दाखेरि चाहिँ यो जुन हाम्रो प्लेनमा रोटेसन गर्दाखेरि, एक्सवाई प्लेनमा रोटेसन गर्दाखेरि, यो एक्सवाई प्लेन हामीले पहिले एक्सवाई प्लेन हामीले टु डाइमेन्सनमा एक्सवाई मात्रै थियो। एक्सवाई प्लेनमा हामीले चाहिँ रोटेसन गर्दाखेरि एक्सवाई प्लेन भनेको तिमीले यसरी सम्झ, तिमी जहाँ बसिरहेछौ नि अहिले कोठामा, जुन कोठामा बसिरहेछौ त्यो कोठाको भित्तालाई सम्झ, कुनलाई एक्सवाई मान्ने, कुनलाई वाइजेड मान्ने, कुनलाई जेडएक्स मान्ने, त्यो तिमी मान है। म चाहिँ यहाँनिर चित्रमा लेख्छु, यो मेरो एक्सवाई प्लेन हो, सरी एक्सवाई प्लेन हो होइन, यो मेरो, म यहाँ लेखिदिन्छु सजिलो हुन्छ मेरोमा नोटेसन। तिमी पनि त्यहाँ नोटेसन बनाऊ न एउटा, तिमीले त्यो चित्रमा याद गर भनेको भिजुअलाइज गर है, त्यो सजिलो हुन्छ क्या। यो सबैभन्दा राम्रो भिजुअलाइजेसन भनेको तिम्रो कोठा नै हो 3Dमा, सजिलो हुन्छ। यो एक्स हो, यो एक्सवाई प्लेन हो, यो कुन प्लेन हो? वाइजेड प्लेन हो। यो कुन प्लेन हो? एक्सजेड प्लेन हो।
एक्सजेड।
त्यही भएर तिमीले सम्झिँदाखेरि अब एक्सवाई भनेको तिमीले भुइँलाई सम्झिन्छौ भने, तिमी बसेको फ्लोरलाई सम्झिन्छौ भने एक्सवाई भनेको त्यो प्लेन हो भनेर सम्झ। म अहिले त्यो भएर रोटेसनको बारेमा भन्दा तिमीलाई सजिलो हुन्छ। अनि एक्सवाई भनेको त्यो, र तिमीले आफूभन्दा जुन फ्रन्ट फेसिङको जुन भित्ता छ माथि त अब तिम्रो हाइट भयो, त्यो भनेको जेड भयो होइन, एक्सिस त्यहाँनिर। त्यो जेड एक्सिसमा, जेड एक्सिस र तिमीले कुनलाई एक्स मानेको छौ कुनलाई वाइ मानेको छौ तिमी बसेको ठाउँमा। मेरो ओरिएन्टेसनमा चाहिँ म जुन फ्रन्ट फेसिङ भएर बसिरहेको छु त्यो फ्रन्ट फेसिङ मेरो मैले एक्सजेड प्लेन भनेको छु, र मेरो दाहिनेतिरको जुन भित्ता छ त्यो दाहिनेतिरको भित्तालाई मैले चाहिँ वाइजेड भनेको छु। तिमीले कसलाई भनेको छौ त्यो तिमी आफै विचार गर है त, त्यहाँ हुन्छ,
हुन्छ सर।
ठिक छ। हामीले एक्सवाई प्लेनको रोटेसनको काम त पहिले नै गरिसकेको छौँ। हेर अब रोटेसन गर्दाखेरि चाहिँ अबाउट ओरिजिनको केसमा हामी काम गर्छौँ, अबाउट ओरिजिन है, ठिक छ। अबाउट ओरिजिनको रिफरेन्समा हामी काम गर्छौँ। अबाउट ओरिजिनको रिफरेन्समा काम गर्दाखेरि तिमीले जुन हाम्रो एक्सवाई प्लेन छ, एक्सवाई प्लेनको रोटेसन भनेको एक्सवाई प्लेनमै हुन्छ। अब यसलाई चाहिँ अबाउट ओरिजिन भनेर भन्दैनौँ हामी यहाँ रोटेसन अबाउट एक्सवाई प्लेन नै भन्छौँ, एक्सवाई प्लेनको रोटेसन भन्छौँ क्या यसलाई भन्दाखेरि, किनकि 3Dमा त ओरिजिन भन्ने कुरा भएन नि त त्यहाँनिर। एक्सवाई प्लेन रोटेसन, एक्सवाई प्लेनमा गरिएको रोटेसन भनेको एक्सवाई प्लेनमै हुन्छ। त्यो भित्ता जुन भुइँमा छन् हाम्रो एक्सवाई प्लेन भन्दैछौँ, त्यहाँ एउटा कुनै ठाउँमा एउटा चप्पल राख अथवा के राख्न सक्छौ, तिम्रोमा एउटा कपी छ भने कपी राख, त्यो कपीलाई तिमीले त्यो प्लेनको रिफरेन्समा रोटेट गर्यौ भने 90 डिग्रीको रोटेसन गर्यो भने त्यो एक्सवाई प्लेन रोटेसन भएर त्यही एक्सवाई प्लेनमै रहन्छ, हो कि होइन? कि के हो?
एक्सवाईमै हुन्छ सर त्यो।
एक्सवाई नै हुन्छ। त्यहाँ जेड भ्यालु कहीँ पनि चेन्ज हुँदैन।
Z remain constant.
Z remain constant हो, नो चेन्ज, किनकि जेड भ्यालु त त्यहाँ इन्भल्भै भएको हुँदैन। त्यसैले हामीले अस्ति लेखेको जुन रिलेसन छ त्यो रिलेसन एक्ज्याक्टली एक्सवाई प्लेनको लागि सेम रिलेसन हो। X cos theta minus y sine theta, y dash भनेको x sine theta plus y cos theta, relation same हो।
plus Y cos.
अब तिमी यही रोटेसनको रिलेसनमा जेड भनेको तिम्रो के हुन्छ? Z remain constant, Z change हुँदैन, जेड जस्ता हो तस्तै। तिमी अब तिमीलाई चाहियो एक्सवाई प्लेन पछि तिमीलाई चाहियो वाइजेड प्लेनको कुरा चाहियो। वाइजेड प्लेन हेर कसरी निकाल्ने रिलेसन भन्ने कुरा देखाउने कोसिसमा छु म। यसको रोटेसनमा हामीले के काम गर्नुपर्छ? वाइजेड प्लेनमा हाम्रो यक्स रिमेन कन्सट्यान्ट हो, हो नि। भित्तालाई हेर ल, त्यो भित्तामा जुन रोटेसन गर्छौ त्यो भित्ताको रोटेसन भनेको तिम्रो के हुन्छ भन्दाखेरि वाइजेड प्लेनमा गरिने रोटेसन भनेको तिम्रो यक्स रिमेन कन्सट्यान्ट हो। त्यसैले त्यो त्यहाँ गरिने रोटेसन भनेको तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ यक्स नो चेन्ज हो। यो रिलेसन कसरी लेख्ने भन्ने कुरा तिमीलाई टाउको दुख्छ भने मसँग एउटा सिम्पल तरिका छ। त्यो सिम्पल तरिका भनेको चाहिँ साइक्लिक पर्मुटेसन। पर्मुटेसनको कन्सेप्ट पढेछौ? पढेछौ?
छैन सर, मैले
धेरैजनाले पढेको हुनुपर्छ। पढेको छैनौ?
छैन सर।
एक्स why
Z.
पढेको हुनुपर्ने जस्तो लाग्छ मलाई। ल ठिकै छ, केही छैन, सिम्पल कन्सेप्ट छ। के हुन्छ भन्दाखेरि चाहिँ साइक्लिक पर्मुटेसनले के भन्छ भन्दाखेरि चाहिँ तिमीले यक्सको ठाउँमा वाइले सब्स्टिट्युट गर, वाइको ठाउँमा जेडले सब्स्टिट्युट गर, जेडको ठाउँमा यक्सले सब्स्टिट्युट गर, तिमीले नयाँ रिलेसन पाउँछौ भन्छ क्या।
ए अँ सर, अँ चेन्ज हुने।
यसलाई साइक्लिक पर्मुटेसन भन्छ। त्यो अर्डर। अब यसमा हामीले हेर्दा एक्सको ठाउँमा हामीले चाहिँ वाइ बनाउने, वाइको ठाउँमा हामी जेड बनाउने, अनि जेडको ठाउँमा यक्स बनाउने भनेको हामीले यहाँ सुरु गरिसक्यौँ। जेडको ठाउँमा यक्स बनायौँ, x dash equals to x भयो। अब अर्को रिलेसन हेर, यक्सको ठाउँमा अब के लेख्नु पऱ्यो? वाइ लेख्नु पऱ्यो। Why dash भनेको के हुने भयो यहाँ?
एक्स एक्स साइन थिटा होला सर।
यक्सको ठाउँमा वाइ लेख्नु पऱ्यो नि त,
Y cos theta sir.
ए।
माइनस वाइको ठाउँमा जेड लेख्नु पऱ्यो नि त,
Z sine theta.
यसरी लेखिने भयो। जेड ड्यास भनेको के हुने भयो त्यसो भए?
Y sine theta
Yes plus
plus Z cos theta.
Yes, सक्यो। हामी यसरी वाइजेड प्लेनको रिलेसन निकाल्न सक्छौँ। सकिन्छ? यो रिलेसन थाहा भयो भने यो रिलेसन निस्किन्छ क्या खासमा, अरू केही पनि होइन, साइक्लिक पर्मुटेसन युज गरेर। इन the same way हामी वाइजेड प्लेनको निकाले जस्तै हामी एक्सजेड प्लेनको पनि निकाल्न सक्छौँ। निकालौँ एक्सजेड प्लेनको। ल भन मलाई, तिमी नै भन न, सुनौ।
एक्सको
एक्स ड्यास भनेको कति हुन्छ?
Z sine theta.
अब यसैमा फेरि चेन्ज गर्ने हो क्या, यक्सको ठाउँमा वाइ राख्ने हो, वाइको ठाउँमा जेड राख्ने हो, जेडको ठाउँमा यक्स राख्ने हो। फेरि त्यसैलाई फेरि साइक्लिक रोटेसन गर न, भइहाल्छ नि, पर्मुटेसन गर न। अब यक्स भनेको के हुन्छ? जेडको ठाउँमा यक्स राख्ने भनेको छौँ। जेडको ठाउँमा यक्स राख्दा के हुन्छ? वाइको ठाउँमा जेड लेख्नु पऱ्यो होइन, जेड साइन ए लेख्नु पऱ्यो, प्लस जेडको ठाउँमा यक्स लेख्नु पऱ्यो, यक्स कस ए लेख्नु पऱ्यो, हो कि न? यसमा त कसैलाई प्रब्लम छैन नि, त्यही मैले तिम्रो कपीमा अलिक क्लिन देखिन्छ होला, यहाँनिर त्यस्तो देखिएन भने तिम्रो त्यसलाई कन्भर्ट गरेको त अनि जेडको ठाउँमा यक्स लेखा हो। अब यक्सको ठाउँमा वाइ लेख्ने हो, वाइको ठाउँमा लेख्दाखेरि why dash भनेको वाइ हुन्छ
Y not change.
होइन, वाइको ठाउँमा जेड हुन्छ। जेड ड्यास भनेको तिम्रो के हुने भयो? जेड ड्यास भनेको यहाँनिर वाइ भनेको जेड कस ए होइन, माइनस जेड भनेको एक्स साइन ए हो।
Cos theta.
रिलेसन आयो। रिलेसन निकालेको कसैलाई समस्या छ भने भनौँ है, म यसलाई भनिदिने कोसिस गर्छु।
होमोजेनस हाम्रो हो सर लेख्ने काम।
अब तिमीहरूको काम के हो बुझिसक्यौ? You have to write all the homogeneous matrix of these 3D rotations. यो 3D रोटेसन्सको तिमीले होमोजेनियस मेट्रिक्स फर्ममा लेख्नु पर्यो र तिमीलाई यसको समय दिन्छु 8 मिनट, किनकि यो तिनवटा क्वेसन गर्न अलिकति समय लाग्ला। 8 मिनट है त, 8 मिनटभन्दा बढी समय चाहिँ खर्च नगर।
होमोजेनस मात्रै लेखे हुन्छ नि सर?
हुन्छ हुन्छ, उता यक्स why केही लेख्नु पर्दैन, होमोजेनियस मात्रै लेखे हुन्छ। यो रिलेसन मसँग यहाँ छ, यो सार्ने भन्दा पनि तिमी आफै बनाउ न, मैले अहिले भनेको रिलेसन अनुसारले तिमीले आफै बनायो भने तिमीलाई अझ फाइदा हुन्छ। मैले कसरी बनाउने भन्ने कुरा सिकाइसकेको छु। मैले स्क्रिन सेयर गरिदिइसकेँ यताबाट।
सर मैले पठाएको थिएँ सर, चेक गर्नु सर एकचोटि। हेलो। सर।
मैले एउटा क्वेसन तयार गर्दै थिएँ, त्यही भएर मैले यहाँ बोल्न मिलेन। म त्यो अर्को स्क्रिनमा थिएँ कि मैले फेरि म्युट गरेको रहेछु। बोल्दै बोल्दै थिएँ मैले, तिमीले सुन्यौ होला भन्ने लागेको थियो, सुनेनछौ। ओके, तिम्रो पाइसकेँ मैले, यहाँ मैले देखिसकेँ। सबै पठाएको हो?
अँ, तिनटै गर्न चाहिँ गरेको थिएँ सर, मिलेको।
ओके, एक्सवाई प्लेनको त मिलिहाल्यो, त्यो पुरानै कुरा ठ्याक्कै जे छ त्यही भइहाल्यो। त्यहाँ जेड लेखिँदैन नि, वान लेखिन्छ नि बाबु।
ए अँ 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 सर, ओके ओके, त्यसमा सर।
कोअर्डिनेट त उतापट्टि हुन्छ त, तिमीले त्यहाँ भेरिएबल त मिसाउनै पाउँदैन। यो जुन मेट्रिक्स कन्सट्यान्ट मेट्रिक्स हो नि त, होइन?
अँ। अँ, त्यही त सर, मैले अहिले गरिरहँदा पनि त्यो भइरहेको थियो कि सर, डबल आइरहेको थियो अनि।
भेरिएबल मिसाउनु हुँदैन, भेरिएबल मिसाउनु कुरै भएन है। त्यहाँ एक्समा पनि त्यही समस्या तिम्रो, वान लेख्नु पऱ्यो। Cos minus sine, sine cos। YZ प्लेनको पनि कुरा ठिक छ। यसमा यो धेरैले बिगार्ने भनेको जेड एक्स प्लेनको हो, एक्सजेड प्लेनको। यो कुरा मिलाएछौ तिमीले, भइहाल्यो। केही न केही रिलेसन हेरेर बनाउने त हो नि, होइन?
हो सर।
रिलेसन छँदैछ। ओके, ठिक छ, thank you, मिल्यो। यो जसले सिद्ध्यायो त्यसलाई मैले एउटा क्लास वर्क तयार गरेको छु, त्यो क्लास वर्क गर ल, किनकि फर्मुला भनेको रट्टा मार्ने भन्दा पनि एउटा अप्लाई गऱ्यो भने चाहिँ रमाइलो हुन्छ। त्यसैले मैले यहाँनिर एउटा क्वेसन दिएछु, मिटिङ च्याटमा राखेको छु, यहीँनिर छ, हेर्न सक्छौ। यो क्लास वर्क भनेर मैले यहाँ देखाएको छु, यो क्लास वर्क अहिले गर है त। म अरूले जसले पठाउँदैछ त्यो म हेर्छु। यो सकेसम्म 5-6 मिनटमा सक्ने कोसिस गर ल त्यो क्लास वर्क। त्यो भयो भने आजको क्लासको डिस्कसन आजै सकिन्छ। नेक्स्ट क्लासमा हामी नेक्स्ट टपिकमा कुरा गरौँला। सुसनाजीको पनि आइपुग्यो। यस, यो ठिक छ। वाइजेड प्लेनको सुसनाको तिमीले माइनस छुटाएछौ, माइनस साइन लेख्नुपर्ने। सुसना सुनिरहेछौ?
हजुर सर, सुनिरहेको छु सर।
तिम्रो रिलेसनमा माइनस हरायो नि त, कस माइनस साइन छ नि त त्यहाँ।
हो सर, एक्सजेडमा नि छुट्टै छ।
एक्सजेडमा पनि त्यही समस्या छ, अरू ठिक छ, मिलेछ। लोकसराको पनि हेरौँ, त्यो करेक्ट गर है सुसना।
हस् सर।
ओके, एक्सवाई प्लेन ठिक छ, वाइजेड प्लेन ठिक छ, एक्सजेड प्लेन। लोकसरा एक्सजेड प्लेनको अलिकति मिस्टेक भयो तिम्रो। एकछिन मल्टिप्लाई गरेर हेर त तिम्रो रिलेसनसँग म्याच हुन्छ कि हुँदैन। मल्टिप्लाई गरेर निकाल त ल, हेरौँ त्यो मिस्टेक भयो, के मिस्टेक भयो तिमीले पत्ता लगाइहाल्छौ मल्टिप्लाई गरेर हेऱ्यौ भने।
हुन्छ सर।
सर यसमा पहिला रोटेसन गर्ने अनि स्केलिङ अनि ट्रान्सलेसन गर्ने सर।
कम्पोजिट बनाएर गर्ने। तिमीलाई अर्डर के भनेको छ त्यही अर्डरमा डिल गर न।
ए हुन्छ।
अर्डर के भनेको छ, कम्पोजिट कसरी लेखिन्छ मैले सिकाएको छु है अस्ति। तिमीले यहाँनिर मैले सुरुमा के भनेको छु, रोटेट गर भनेको छु होइन भाषामा।
हो सर।
पहिले रोटेट गर भनेको छ भने रोटेसन जहिले पनि राइटमा, सबैभन्दा राइटमा हुन्छ कम्पोजिट बनाउँदा। त्यसपछि के गर भनेको छु, स्केलिङ गर भनेको छु।
हजुर।
स्केलिङ बिचमा हुने भयो, ट्रान्सलेसन कहाँ हुने भयो, लास्टमा भनेको त्यो फर्स्टमा हुने भयो यतातिर देखिँदा चाहिँ TSR.
TSR SR.
यस यस। सिकन्दर किन आज सुसुप्त भएर बसिरहेछ, किन लुकेको यसरी?
छैन लुकेको।
खोइ त अनि तिमीले अहिलेसम्म कुनै क्वेसनको पनि एन्सर पठाएको छैनौ। टाइम नि दुईचोटि बितिसक्यो टाइम। अब त हाम्रो क्लासको टाइम पनि सकिन आँटेछ। तिमीले जति धेरै न्युमेरिकल प्र्याक्टिस गर्यौ त्यति धेरै त्यो रिलेसन्सहरू याद हुन्छ र तिमीले प्रोग्राम लेख्नुपर्छ। अझ म चाहिँ प्रोग्रामै लेख्नुपर्छ भन्छु है, प्रोग्रामै लेख्नुपर्छ। प्रोग्राम लेख्यो भने चाहिँ अनि मिनिङफुल हुन्छ। एउटै अब्जेक्टलाई रोटेसन, रिफ्लेक्सन, तिमी एउटा बटन्सहरू बनाएर जावामा स्विङमा तिम्रो बटन्सहरू बनाएर त्यो बटन क्लिक गर्दाखेरि रोटेट हुने, बटन क्लिक गर्दाखेरि ट्रान्सलेट हुने, बटन क्लिक गर्दाखेरि स्केल हुने भन्ने बनाऊ न। त्यस्तो बनायो भने पो रमाइलो हुन्छ त।
एक्स।
खोइ कसैले पठाएन, किन हो यस्तो?
स्केलिङ भने चाहिँ इन्लार्जमेन्ट होइन सर?
हजुर हजुर हजुर, इन्लार्जमेन्ट भन्थ्यो पहिले स्कुल लेभलमा चाहिँ। इन्लार्जमेन्ट मात्रै भन्दा चाहिँ बढाउने मात्रै भन्ने बुझिन्छ, स्केलिङ भने चाहिँ घटाउने पनि भन्ने अर्थमा लागोस् भनेर हो त्यो।
बाबु सक्यो?
सर, फर्मुला निकालेँ सर, अब भ्यालु पुट गरिरहेको छु सर।
ल ठिकै छ। त्यसो भए आज यति गरौँ, त्यो होमवर्कै भयो, सबैले गरेर आउनु, अल्छी नगर्नु, अल्छी गर्नुहुन्न। हाम्रो सबभन्दा ठुलो रोग भनेको, मैले एकचोटि केही वर्ष अगाडि एउटा आर्टिकल पढेको थिएँ, हाम्रो सबैभन्दा ठुलो रोग भनेको आलस्य हो अरे। आलस्यले अरू धेरै रोग जन्माउँछ अरे, तर सुरुवात भनेको चाहिँ आलस्य नै हो अरे। आलस्य भनेको थाहा छ नि तिमीहरूलाई, अल्छीपना। त्यो जेमा पनि अल्छी गरेपछि अनि रोग पैदा हुन्छ। त्यसैले रोग चाहिँ महत्त्वपूर्ण रोग भनेको चाहिँ प्रमुख रोग चाहिँ आलस्य हो। त्यो आलस्य चाहिँ हटाउनुपर्छ भन्ने कुरा गरेको थियो। एकदमै राम्रो लागेको थियो त्यो आर्टिकल, धेरै वर्ष अगाडि पढेको थिएँ मैले, त्यो राइटरको नाम बिर्सेँ, नभए त आर्काइभमा भेटिन्थ्यो पनि होला। ओके, आज यति गरौँ, शुभ दिन।
Okay sir.
Thank you sir, शुभ दिन।